एकचोटि फोटोको ट्याटु हान्दैछु, के हुन्छ मलाई नि थाहा छैन। अब साथमा त छैनन् उनी, तर पनि मैले भए पनि साथ निभाउनु पर्नेछ है, जसरी पनि। पुरै कालो बनाउनुपर्छ है। कस्तो आँसु नै आउला जस्तो भइरहेछ है। उसको कुरा गर्छु कि यस्तै हुन्छ जति बेला नि आँखामा आँसु झरिआइ, ब्लड अब बाहिर नबगोस् भनेर प्लास्टिक टाँसेको छ। अब यसलाई चाहिँ डिटोल साबुनले नुहाउनु पर्ने हुन्छ। एकदम धेरै पोलिरहेको थियो, सुन्नेर हेर्नु न कस्तो भएको छ, यता त सुन्निरहेको। गुड मर्निङ सबैजनालाई, I hope हजुरहरू सन्चै हुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। अनि आज चाहिँ मैले के गर्नु खोजिरहेको छु भनेर त क्याप्सन र थम्बनेल हेरेरै थाहा पाइहाल्नुभयो होला होइन। थाहा छैन मैले के सही के गलत गर्न लागेको छु, तर गलत एकचोटि गरिसकेको थिएँ। उसको नामको ट्याटु हानेर 2-3 वर्ष अगाडि नै मैले हानेको थिएँ। अब योचोटि फोटोको ट्याटु हान्दैछु, के हुन्छ मलाई नै थाहा छैन। साथमा त छैनन् उनी, तर पनि मैले भए पनि साथ निभाउनु पर्नेछ है, जसरी पनि। भन्थिन् साथ कहिले नि छाड्दैनौ नि, साथ त निभाउँछु नि, तर उसले बिच बाटोमै छाडेर गएन। अब मैले नै भए पनि एकरो प्रेमले भए पनि साथ निभाउनु नै छ, फोटोको ट्याटु हानेर भए पनि। लास्ट एकदम मन डराइरहेको छ आज है, एकदम डर लागिरहेको छ, कस्तो भित्रैदेखि डर लागेको जस्तो महसुस भइरहेको छ होइन। मलाई सुईदेखि नै एकदम धेरै डर लाग्छ मेन कुरो चाहिँ, त्यो त सियोले हान्नुपर्ने हो नि त। एकपल्ट उसको नामको ट्याटु हान्दाखेरि लास्टै पोलेको थियो यो हातमा हान्दाखेरि है, एकदम धेरै पोलेको थियो क्या त्यति बेला। अनि जिन्दगीमा ट्याटु हान्दिनँ भनेर सोचेको थिएँ त्यति बेला। अब स्थिति पनि त्यस्तै पऱ्यो है, हान्नै पर्ने भयो। ट्याटु भनेको चिज त कहिले नमेटिने, न साबुनले धुँदा जाने, न रगड्दा नि जाने है। जान्छ त केवल म मरेपछि मात्रै जाने हो। मलाई ब्लडहरूदेखि चाहिँ डर छैन, सियोले हान्दाखेरि एकदम डर लागिरहेको छ। म जे गर्न पनि सक्छु होइन, जस्तो गर्न पनि सक्छु, तर सुई भन्ने चिज मलाई सानैदेखि डर लाग्छ क्या। म सुई हान्नु पर्दाखेरि पहिला भाग्थेँ क्या, फेरि तुफान हान्थेँ क्या, यस्तो हातमा अहिलेसम्म दाग छ होइन। यो काट्दाखेरि उसले सिसाले काटेको थियो, त्यति बेला सुई हान्नुपर्ने थियो, टाप हानेको। कुकुरले टोक्दा त मैले सुई हानेको छैन अहिलेसम्म। कस्तो डर लाग्छ सुईदेखि। केही छैन, धेरै नबोलौँ, ट्याटु हाउस जाउँ ल। अहिले 7:30 हुँदैछ नि त, अनि वहाँनिर म पुग्नुपर्ने 9 बजे हो। छिटै गइदिएँ, निस्केँ म कामबाट। गाडीमा भए अलिकति ढिलो पठाउँछ पुर्याउँछ, अटोमा भयो भने छिटो पुर्याइदिन्छ नि त। त्यही भएर उहाँ गएर के गरेर बस्ने हुन्छ। अनि मैले अहिले चाहिँ म घरको पनि आइसकेँ है, तर म्याप हेर्दै हेर्दै गइरहेको छु। फर्स्ट भेट, हाम्रो फर्स्ट भेट हुँदाखेरि नै मन त्यस्तै भएको थियो क्या, सेम आजको जस्तै भएको थियो क्या फिलिङ, जस्तो भएको थियो नि फर्स्ट भेटमा त्यस्तै भइरहेको छ आज है। यहाँ हातको ट्याटुको नाम लेख्ने बेला पनि यस्तो भएको थिएन क्या। त्यही लोकेसनमा पनि आइपुगेँ है, यतातिर रहेछ घर, उहाँ रहेछ, यहाँ रहेछ लोकेसन। अब म चाहिँ खाजा खानुपर्ने हुन्छ, अनि अलिअलि फ्रुट्सहरू लिनुपर्ने हुन्छ होइन, किनकि ब्लडहरू धेरै जान्छ नि त आज। सो मैले चाहिँ अब केही च्याप्नुपर्ने हुन्छ होइन, अब केही खानुपर्ने हुन्छ, नत्र त फेरि भोकले मरिन्छ। 8-9 घन्टा कति घन्टा त्यस्तै ऊ हुन्छ भने चाहिँ मैले चाहिँ यताको लोकेसन देखाइनँ, किनकि मलाई पछि गएर केस परिगयो भने बाई केस होइन, अब हुन्छ नि लाइक प्रेम गरे अब हामीले कुनै ठुलो पाप त गरे होइन है। अब एकरो प्रेममै सीमित भयो भने अब म पनि उसकै यादहरूमा बस्न चाहन्छु, अब उसकै तस्बिरहरूले जिन्दगी कटाउन चाहन्छु क्या। अघि हातको ट्याटुहरू त देखिहाल्नु भयो होला तपाईँहरूले, अब पहिल्यै 2-3 वर्ष अगाडि नै हानेको थिएँ। अब फोटो हानेर भए पनि अब मैले माया त देखाउन सकिनँ होइन, माया त गर्न जानिनँ होला, त्यो फरक ठाउँमा छ, तर माया देखाउन त सक्छु नि मैले नि है। अब माया देखाउनैको लागि भए पनि मैले हान्नुपर्ने छ। अब मैले भनेको थिएँ म तिम्रै साथमा रहन चाहन्छु जीवनभर। डिजाइन रेडी भइसकेको दाइ? ए।
हाम्रो चाहिँ ब्रेक टाइम भयो है। अनि यति हान्ने ट्याटु चाहिँ।
कपाल बनाउँदा पुरै कालो बनाउनु पर्छ है।
सो अहिले चाहिँ म ड्युटी पनि आइसकेँ होइन। ट्याटु हानेर म चाहिँ सिधै ड्युटीतिर आएँ। झन्डै लगभग 8 घन्टा जति लाग्यो, 7 घन्टा 40 मिनट त्यस्तो लागेको थियो। अनि म चाहिँ त्यहाँबाट सिधै ड्युटी आइदिएँ। बिहानदेखि खाना पनि खाएको थिएन, अहिले आएर खाना पनि खाइदिएँ। अहिले चाहिँ ट्याटु यस्तो भएको छ है, त्यो ब्लड अब बाहिर नबगोस् भनेर प्लास्टिक टाँसेको छ। अब यसलाई चाहिँ डिटोल साबुनले नुहाउनु पर्ने हुन्छ। एकदम धेरै पोलिरहेको छ, सुन्नेर हेर्नु न कस्तो भएको छ, यता त सुन्निरहेको छ भने लास्ट दुखिरहेको छ यार, एकदम छुनु भएको छैन कि यो पार्ट त एकदम दुखिरहेको छ भने त्यस्तै उस्तै हो। अनि अघि आउँदाखेरि चाहिँ मैले भिडियो गर्न पाइनँ, किनकि दुखेर एकदम धेरै ओभर भइरहेको थियो क्या दुखेर है, पोलेर भन्नुहुन्छ भने नि यस्तो भएको थियो नि आम्बो भन्न सकिँदैन थियो। 7 घन्टा 8 घन्टासम्म त्यसरी सियो घोपेर अनि बस्न सक्छ। ब्लडहरू त कस्तो गएको थियो, रिङ्गटा चलिरहेको थियो, निन्द्रा पनि एकदम धेरै लागिरहेको थियो है। अब रातभरि ड्युटी गरेर गएको, म कति बजे गएको थाहा नै होला तपाईँहरूलाई। त्यस्तै उस्तै जसो तसो सहेर भए पनि हानियो, उसलाई सम्झिँदै भए पनि है। यस्तो उस्तो मुना, उसको नामको ट्याटु हातमा पनि छ। यो चाहिँ मैले लाइक हुन्छ नि 2.5 वर्ष अगाडि हानेको है। अब यो अहिले हान्दैछु, थाहा छैन अब कसरी बित्छ। अब मेरो प्रेम त त्यतिकै रह्यो साथीहरू, तपाईँहरूको प्रेम चाहिँ त्यस्तो नहोस् है। अर्कैसँग सपना बुनिसक्यो होला, अब सायद अर्कैसँग सपना देखिसक्यो, कस्तो आँसु नै होला जस्तो भइरहेछ है। उसको कुरा गर्छु कि यस्तै हुन्छ जति बेला नि आँखामा आँसु झरिआइ नै हाल्छ क्या। कुरा गरौँ सम्झ्यौँ, आज पनि रुँदै हानेको। मैले भिडियो कतिपय भिडियोहरू गर्न पाइनँ क्या दुखेर। त्यो कपालको भागहरू हान्दाखेरि नि यस्तो दुखेको थियो नि, 15वटा त्यो सियो, त्यो मिसिनमा 15वटा सियो हालेको थियो, अनि 9वटा सियो, अनि एउटा सियोले यस्तो बनाएको थियो नि। एउटा सियो हान्दाखेरि चाहिँ खासै त्यति गाह्रो नहुने है, 9वटा र 15वटा हान्दाखेरि त आम्मामा रुने बनाउने क्या, आगोले त के पोल्छ र, त्योभन्दा आगो पोलिदिने क्या एकछिन त आम्बो। हानिसकेपछि त म एकपल्ट रोएँ नि, भिडियो गर्न पाइनँ है, दुखेर एकदम धेरै मर्ने लागेको छ क्या। यो पातो छ नि, यो पाटो चलाउनु पनि भएको छैन क्या, सुन्निएको छ हल्का है। अब भोलि कस्तो हुने हो रिजल्टहरू है, भोलि सुन्निन्छ होला। अनि नसुन्निने मलमहरू पनि लिएर आएको छु। सो हेरौँ के कस्तो हुन्छ। अब यस्तो भिडियोहरू कहिले आउने हो थाहा छैन। अब म पनि अलिकति डिप्रेस टाइपकै छु है। अब अहिलेसम्म त सहेर बसेको छु, अब अगाडि के सहने हो। त्यही पनि म बाबाआमाको सहारा भन्छु। अब बिहे भन्ने कुरा चाहिँ मबाट हुन्न, अनि लभबाट भन्ने कुरा चाहिँ मबाट हुन्न। आइगयो भने, ऊ फर्केर आइगयो भने म उसलाई हाँसी हाँसी अप्नाउँछु, ऊ मेरै बनाएर बस्छु। म अझै पनि उसकै प्रतीक्षामा छु। तिमी जहाँ भए पनि खुसी रहनु, स्वस्थ रहनु। मलाई रुवाएर छोडेको तिमीले, तिमी रुने दिन चाहिँ कहिले नआओस्, सधैँभरि खुसी रहनु है त। मेरो सास रहन्जेलसम्म म उसकै प्रतीक्षामा हुनेछु। सो आजको भ्लग चाहिँ यतितिर एन्ड गरौँ, बाँकी कुरा पछि गरौँ। कस्तो हो के कस्तो हुन्छ, कतिको सुनिन्छ, म तपाईँहरूलाई त रिजल्ट देखाइ नै हाल्छु। अब सबैजनाले लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनुहोस्। आजको भिडियो चाहिँ यतैतिर एन्ड गरौँ है।